क्या बाटो यहाँनिर यहाँनिर बाटो
55 र 3 58 300 अहिलेको एउटा बेरिङ 55 र 3
फेरि हतार हतार भयो अनि फेरि यताउति गर्दाखेरि अनि ढिलो भइरहेछ क्या। अनि कन्टेन्ट आउँछ नि त, अनि त्यही भएर सोधेर आएको गएको क्या। अनि त्यही भएर फेरि खै कस्तो भइरहेछ, झन्डै बन्द हुन लाग्यो यार। राम राम। नमस्ते बो। अरे बा हो इन्डियाको यार जाँदा जाँदै अँध्यारो रात पऱ्यो। रात परेपछि रातिमा भिडियो चाहिँ अब ग्रुपमा चाहिँ अब तपाईँहरूलाई थाहा छ त खिच्दै खिच्दैन भने रातिमा होइन। हिजो चाहिँ welcome back to my new vlog होइन। अहिले चाहिँ यहाँ घारीपाटन आइपुगेको छ अनि यहाँ भाइ चाहिँ आएको, भाइलाई फेरि ओपनिङ गर्नु दिएको र अनि भाइले त मान्दै मान्दैन होइन, हिँडेको हिँडेको कता गयो होइन। अनि म चाहिँ अहिलेको मौसम चाहिँ होइन यता, अनि अहिले चाहिँ यहाँ यत्तिकै बसेर चाहिँ यहाँ मेसिन चलाउँदैछ अनि त्यही भएर चाहिँ अलिकति ढिलो भइरहेछ होइन, गइरहेछ। अनि यहाँ हेलमेट छ, बाटो हेर्नु न यहाँ रहेछ कि, यहाँनिर चाहिँ बाटो बनाइदिएछ, तनाव भइरहेछ क्या। फेरि फोन हानिरहेछ फेरि घरबाट चाहिँ, फोन उठाइदिनु पऱ्यो पहिला है। फोन आइरहेको, फोन आएको थियो, फेरि फोन हान्यो, फेरि अलिकति डिस्टर्ब भयो फेरि। अनि त्यही भएर चाहिँ यहाँ यताउति गर्न आएको। फोन क्या बाटो यहाँनिर यहाँनिर बाटो
55 र 3 5800 बेला चाहिँ 2500।
पानी कति भयो। अनि तपाईँ के गर्नु, त्यही बस्ने उसोसँग बसेर म भात खान जाने कि सँगै जाने हो?
म उसँग जान्छु सामानको लागि
लिस्ट ल्याउनु पऱ्यो नि फेरि, त्यो लिस्टै ल्याएन,
लिस्ट लिएर आइज नि त।
लिस्ट लिएर आउनु पर्ला नि त।
55 र यो 300 अहिलेको एउटा बेरिङ 55 र 3 5800।
मेसिन कराएको छ गाइजहरू होइन। अब चाहिँ यहाँबाट चाहिँ अब त्यो सामान किन्ने भन्ने छ, मुस्ताङको मान्छे आएको छ, हिजो आएको थियो गाइजहरू। अनि त्यही भएर चाहिँ आज चाहिँ त्यहाँ जाने, लिस्ट ल्याउनै बिर्सेछ क्या। बिहान फेरि हतार हतार भयो अनि फेरि यताउति गर्दाखेरि अनि ढिलो भइरहेछ क्या। त्यही भएर चाहिँ यहाँ मैले फोन हानेको थिएँ घरमा, फेरि बल्ल अहिले फोन हानेर अनि फेरि अनि उसो चाहिँ यहाँबाट अलिकति हिँड्नुपर्छ, 2 मिनट त्यहाँबाट हिँड्नुपर्छ, त्यहाँबाट भित्र जानुपर्छ क्या। त्यहाँबाट यसरी गएर अनि ठ्याक्क जानुपर्छ क्या गाइजहरू। ल हामी चाहिँ अब सिधै भेट्छ त पछि। यहाँबाट चाहिँ अब निस्किन लाग्यो, लगभग 5:30 भइरहेछ। अब 6, 6:30 बजे कति बजे हुन्छ होइन। अनि त्यहाँ चाहिँ एक ठाउँमा चाहिँ सिमेन्टीको प्राइस सोध्नु पऱ्यो क्या। अनि त्यहाँबाट चाहिँ अब निस्किनु पर्ला होइन। अनि त्यही हो गाइजहरू। अनि त्यहाँ सिमेन्टीको प्राइस कति रहेछ पहिला सोध्छु, अनि सोधेर अनि रेटहरू नि कुरा गर्नु छ नि त। अनि त्यो अनुसारले चाहिँ क्यालकुलेटर गरेर अनि हिसाब निकाल्नु पर्ला। अनि ठिक छ, केही हो, अरू कुरा त अब के गर्ने त। आज चाहिँ अब यताउति गर्दाखेरि हैरान पऱ्यो कि केटा हो यार, पुरा हैरान छ यार। यहाँ चिप्ले भन्छ यार मान्छे त यार, डेन्जरै सही हो यार। अब यहाँबाट चाहिँ सर जाने होइन, अब त्यहाँ चाहिँ काम कुरो के छ होइन पुऱ्याइदिनु छ क्या, किनभने आज सामान पुऱ्याइदिएन भने पछि हामीलाई जान नै एकदम गाह्रो हुन्छ, अप्ठ्यारो पनि हुन्छ। अनि त्यो भएर चाहिँ अब पानी पर्ला जस्तो पनि गरेको छ होइन। कन्टेन्ट पनि बनाउनु पऱ्यो नि त, कन्टेन्ट बनाएन भने त तनाव भइहाल्यो यो बारेमा होइन। अब तनाव हुन्छ, धेरै कुराहरू तनाव हुन्छ केटा। अब आवाज चाहिँ आइरहेको होला सायद मेबी है, अब खुस हुन्छ। अनि त्यही हो, अब दिल खुस पार्नै पर्यो। यति रन्डीको बान, यति धुलो, राम राम राम। अरूभन्दा नि यो पिच बाटोबाट यसरी ढलाउबाट कच्ची बाटो आउँदा साह्रै झ्याउ लाग्छ मा, डेन्जर रिस उठ्छ। अब के गर्ने, रिस उठेर के गर्ने त, कामै छैन। अब रिस उठेर त रिसाएर कामै भएन नि त। कामको कुरा घरि के कुरा गर्दाखेरि एकदम ठिक हुन्छ होइन। त्यही हो गाइजहरू। अब यहाँबाट चाहिँ अब जान्छौँ। अनि उहाँले आमाले फेरि चिया बनाउनु भयो रहेछ, अनि चिया फेरि सकिन्छ भन्ने कुरा गर्नुभयो फेरि। अनि त्यही भएर चियाको कुरा गरेको के प्राइस हो कि के हो सोध्ने भनेको छ, एकचोटि सोधिदिनु पऱ्यो होइन। किनभने एकछिन 2 मिनट रोकेर केही फरक परेन गाइजहरू होइन। सोधेर गयो भने राम्रो हुन्छ, फेरि अर्काको पनि त्यसै उस गर्ने कुरा नि भएन नि त। अनि त्यही भएर सरस्वती जान्छौँ। अनि त्यही भएर अब बाँकी कुराहरू गर्दै गरौँला, भन्दै गरौँला नि त होइन गाइजहरू है त। त्यसैको अवस्था होइन। अनि त्यहाँ फोन गरिहाल्नु भयो होइन। अनि त्यहाँ सामानहरू दिएर अनि पहिला लिन जानु पऱ्यो, अनि लिएर यताउति अगडम बगडम कामहरू गर्नु छ नि त। त्यही भएर थोरै भन्ने नि कन्टेन्ट आउँछ नि त। अनि त्यही भएर सोधेर आएको गएको क्या। अनि त्यही भएर गर्नु पऱ्यो नि त, नसोधे त कहाँ हुन्छ त नि है। जे कुरा सर र अब त्यहाँ लेटमा जानु पऱ्यो होइन। अनि भाइहरू पनि त्यतै आउँदैछ अरे, जाँदैछ होला।
मेबी पनि कस्तो भयो कि के भयो के भयो, आज फेरि घारीपटन गइयो भाइकोमा होइन, अनि भाइकोमा काम गरेर अनि यता फेरि अनि योले त्यो किन्न जा यताउति भन्दा फोटो भिडियो खिच्नै पाएन के, केही क्याप्चर गर्नै पाएन। अब क्यामेरा स्यामेरा सानो क्यामेरा भए त यताउति गर्न अब बोल्न ओर्न ठिक हुन्छ नि त हेलमेटमा राखेपछि। अब अहिले यहाँ बोल्दै गएपछि सही हुन्छ होइन, अनि त्यही भएर अनि एकदम राम्रो हुन्छ भनेर चाहिँ अनि बवाल हुन्छ होइन। पानी पर्न खोजेछ केटा हो, खै पानी चाहिँ खासै पर्दैन होला है। ए गति छारै छोडेको यार, ए आमा त्यसलाई कस्तो कस्तो बुढा पर्छ होला यार। ए राम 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 राम। त्यो युट्युबरमा तपाईँले देख्नुभयो होला सायद, त्यो उसको नाम पनि देख्नुभयो होला सायद तपाईँले होइन। अनि घोस्ट भन्ने एउटा युट्युब च्यानल छ होइन, एउटा केटी हो, लेडी हो, उसले चाहिँ के के गरेछ है। राम राम राम, केही पाउनको लागि केही घुमायो भन्ने जस्तो हो कि है लाग्छ मलाई चाहिँ। किन गरेको भन्ने कुरा क्या अचम्मै लागिरहेछ है गाइजहरू। फेरि उसलाई पनि मेन्सन चाहिँ गरेर यस्तो भनेको होइन, त्यही पनि उसले चाहिँ किन त्यस्तो गरेको भन्ने क्या धेरै मान्छेले नेगेटिभ कमेन्टहरू गरिरहेछ नि त। मोटो मोटो ब्लगहरू पनि यताउति गड्याङ गुड्याङ गर्दै चाहिँ काम गर्दै चाहिँ बवाल राम्रो हुन्छ क्या, एकदम ठिक पनि हुन्छ। अनि त्यही हो, अनि ठिक भएपछि सही हो भनिदिनु पऱ्यो नि त, सही हो। अब अरू कुरो के काम के के छ होइन, अनि गर्नु छ, अनि त्यही भएर चाहिँ सही हो पारामा है। अब जानु पऱ्यो यहाँबाट चाहिँ ह्याङ भइरहेछ होइन, ग्रोपो लास्टै ह्याङ भइरहेछ। अनि अहिले चाहिँ यहाँ क्यामेरा खिच्दैछ नि होइन, टक्क टक्क पारेर होइन, सही हो नि होइन। क्यामेरा खिच्दै नखिचाएको 4 सेकेन्ड भएको र अनि क्यामेरै उस भयो क्या, कहिले काहीँ हुन्छ है यो, फेरि समटाइम हुँदैन होइन। मैले त्यो पेट्रोल पम्पबाट चाहिँ यसरी भित्र छिर्ने बाटोमा चाहिँ यो लेफ्टमा आउँछु भनेको यो क्यामेरै ह्याङ भइरहेछ। अनि फेरि ब्याट्री खोलेर फेरि ट्याकटुक गरेर मिलाएपछि ठिक हुन्छ नि त। हल्का थोरै मोटो थोरै भयो भने धेरै गर्नलाई लास्ट कति गर्मी भएको, राम राम लास्टै राम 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 भ्याइसक्यो सक्दैन क्या त्यो हरर अनि यिनीहरूको पाराबाट हो त नि, कामै गर्दैन यिनीहरू डाँकाहरूले, अनि काम नगरेपछि एकदम झ्याउ हुन्छ क्या। त्यही भएर यहाँ काम गर्दै गर्दैनन् क्या। ठिकै छ, तिनीहरू तपाईँले यता काम गर्नुभयो, उता मैले उता काम गरेँ, अनि ठिक छ। रेटको भाउ सोधेको फेरि त्यहाँ फेरि ठ्याक्कै हरिचोकमा आएको थिएँ, ठ्याक्कै फोन गर्नुभयो फेरि, अनि त्यहाँ फेरि रेट सोधिदिएको कि फेरि रेट कति के जोड दिनु पऱ्यो भनेर हो नि त। सही छ नि होइन। यहाँबाट अब महेन्द्र पुल जाने, त्यहाँ ठ्याक्कै त्यो उसकोमा सामान लिनु जानु छ। कस्तो गर्छ भने अलि भाउ बढी खान्छ क्या, काम गर्नुभन्दा भाउ बढी खान्छ क्या, भाउ बढी खाइदिएपछि अनि तनाव भइहाल्छ नि त। अच्छा सर्भिसिङमा गर्नु पर्ला अब 3 तारिक भन्ने छ, अब कहिले जाने होइन। 3 तारिकमा मोबाइल सोबाइल फेरेर जाने हो कि कसो कसो गर्ने हो, अब सल्लाह गरौँला। अनि त्यो बाँकी कुरा चाहिँ अब त्यहाँ सामान लिन पर्ने छ, अनि त्यहाँ दाइकोमा सामान लिएर ट्याक्क लाएर यता आउनु पऱ्यो फेरि लेफ्टमा। लेफ्टमा आएपछि अनि सरस्वती लाएर चाहिँ टक्क मिठो गरेर गयो। निधार यस्तो ट्याक ट्याक गर्दाखेरि यो माथिपट्टिको दुख्यो जस्तो भएछ, कहाँ के ठोकेको त होइन, आज कहाँ के बिगारेको त होइन जस्तो लाग्छ मलाई। किन यस्तो भयो निधार एकदम ठोके जस्तो भइरहेको फिल चाहिँ मलाई त्यस्तो भइरहेको है गाइजहरू। फेरि तपाईँहरूको फेरि खै कस्तो भइरहेको, झन्डै बन्द हुन लाग्यो यार। राम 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 राम, बन्द गरे त खत्तम भयो नि। बन्द नटबोल्ट त थाहा छ नि सबै, साइज थाहा नि होइन, साइज थाहा नि भन्न खोजेको पुरै।
नमस्कार। ए नमस्ते।
नमस्ते बुवा। नमस्ते बुवा। अरे हजुर प्लास्टिक दिनु रे बा हो।
अहिले चाहिँ अब खानासाना खाएको छैन, अब खानासाना खान्छु म चाहिँ। अनि क्यामेरा लिएर चाहिँ एकैछिन लिएको यार, जाँदा जाँदै अँध्यारो रात पऱ्यो। रात परेपछि रातिमा भिडियो चाहिँ अब ग्रुपमा त अब थाहा छ त खिच्दै खिच्दैन भने रातिमा होइन, हिजो चाहिँ खिचेन होइन। हिजो खिच्दाखेरि रातिमा अलिक उस भएर चाहिँ खिच्न अलिक अप्ठ्यारै हुन्छ क्या रातिमा चाहिँ होइन। अनि त्यही भएर लगभग 8 बज्नै लागेको छ केटा, हेर्नुहोस् है ट्याक्कै लागेको छ। अब खानासाना खायो अनि ब्लग एडिट गर्यो, ब्लग फाइल ट्रान्सफर गर्यो, एकदम धेरै कामहरू गर्नु छ होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब खानासाना खान्छु होला। अनि त्यसपछि अब ब्लग पनि अब आज चाहिँ अब त्यही घारीपटन बिहान गइयो अनि यता ठुलो काम चाहिँ भ्याइयो अब माथि जानलाई, अब अप्पर मुस्ताङ जानलाई, मुस्ताङ जानको लागि सामानहरू सबै पठाएको छ। अब छिटै नै अब हामी जानेछौँ, यही भिडियोमा नि भयो होइन, भिडियोमा भने अब सुन कमिङ सुन है, कमिङ सुन। अब जाने के जाने त अब थाहा छैन, कमिङ सुन। अब खानासाना खाएर चाहिँ अनि म सिधै तपाईँहरूलाई र अनि त्यसपछि तपाईँलाई पछि भेट्छु है त। फाइनल चाहिँ खानासाना खाएर चाहिँ बल्ल रेडी भन्नाले फुर्सद बल्ल भयो। लगभग 9 बज्न लागेको छ। कतिखेर भिडियो अपलोड गरेर भ्याउने हो यार, टाइम जाने भयो मेरो चाहिँ। आज चाहिँ यो मुख्य काम चाहिँ भ्याइयो भनौँ न, मुस्ताङको सामान लानलाई काम चाहिँ भ्याइयो आज चाहिँ। अनि यही कामले गर्दाखेरि हो। अनि यहाँ घरमा आएर नि फेरि एउटा के को काम ढलान गर्नुपर्ने काम थियो पट्टिको, त्यहाँको काम भ्याएर अनि अहिले यहाँ ब्लग चाहिँ खानासाना खाएर अहिले ब्लग चाहिँ म यहाँ इन गर्नु गइरहेको छु होइन। अनि अहिलेसम्म भिडियोलाई लाइक गर्नु प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Till love.